त्यसको नदीनाला सम्पदा सुम्पने, विदेशीलाई आफ्नो कानुनभन्दा ठुलो उसको सम्झौता मानिदिनु पर्ने, उसलाई नसोधिकन आफ्नो देशमा केही पनि निर्णय गर्न नपाउने भन्ने खालका कुराहरू भएको कारणले यो चाहिँ सरासर हाम्रो स्वाधीनता विरुद्धको तपाईँको चाहिँ ठाडो प्रहार हो। देशको चाहिँ बागडोर सम्हाल्यो भने के हुन्छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, त्यहीँबाट गेस गर्न सक्नुहुन्छ होइन। त्यो मान्छेले सिधै यो देशलाई चाहिँ तपाईँको होइन विदेशीको हातमा सुम्पने गल्तीसम्म गर्न सक्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि राजनीतिमा आउँदै गरेको कारणले गर्दाखेरि हामीले त्यो खालको मनसाय राख्ने जो कोही होस् त्यस्ताको विरुद्धमा होइन देशभक्तहरू बोल्नुपर्छ, बोल्न सक्नुपर्छ। फेरि कुलमानजी होइन, स्वर्णिम वाग्ले, यी मान्छेहरूले चाहिँ नि खुलेआम तपाईँको चाहिँ नि होइन एमसीसीलाई त्यतिखेर टिप्पणी उठाइदिने कामदेखि लिएर टेक्निकल सबै कुराहरू, अब विद्युत प्राधिकरणको एमडी भएको नातालेदेखि लिएर हरेक कुरा एमसीसीसँग डकुमेन्ट, एमसीसी सम्बन्धित डकुमेन्टहरूमा सम्म उहाँको नाम भएको कारणले गर्दाखेरि अब देश विरुद्धमा कोही कसैले चाहिँ नि चाल चल्छ, कहाँ तपाईँको चाहिँ त्यो खालको षड्यन्त्र गर्छ भने सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले मैले एक दुईवटा क्लिपहरू देख्दैछु, त्यसमा चाहिँ के आइरहेछ भन्दाखेरि हर्क साम्पाङले कुलमान घिसिङको विरोध किन गरेको, विरोध किन गरेको भन्ने आएको छ। यो एमसीसी को बारेमा हो मित्रहरू। एमसीसी जुन सम्झौता चाहिँ राष्ट्रघाती सम्झौता हो भनेर सबैले बुझ्नु भएको छ। त्यसको नदीनाला सम्पदा सुम्पने, विदेशीलाई आफ्नो कानुनभन्दा ठुलो उसको सम्झौता मानिदिनु पर्ने, उसलाई नसोधिकन आफ्नो देशमा केही पनि निर्णय गर्न नपाउने भन्ने खालका कुराहरू भएको कारणले यो चाहिँ सरासर हाम्रो स्वाधीनता विरुद्धको तपाईँको चाहिँ ठाडो प्रहार हो। त्यसो भएको कारणले गर्दाखेरि यसको विरुद्धमा हामीले विगतमा थुप्रो लामो समय आन्दोलन गऱ्यौँ। 85 दिनसम्मको एकल यात्रा मैले होइन सडकमा चाहिँ नि एक्लै हिँड्ने काम त्यो प्रदर्शन पनि गरियो त्यसको विरुद्धमा। भने लकडाउनको समयमा पनि विभिन्न खालका चाहिँ नि समस्याहरू झेल्दै झेल्दै होइन, कहिले पुलिससँग ठेलमठाल गर्दै, कहिले के के गर्दै गर्दै पनि थुप्रै तपाईँको चाहिँ नि आन्दोलनहरू पनि गरियो लकडाउनकै बेलामा पनि। पूर्वमा सबभन्दा धेरै तपाईँको चाहिँ त्यसको विरुद्धमा आन्दोलन गर्ने एकल अभियन्ता केही साथीहरू लिएर गर्ने मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि एमसीसी को विरुद्धमा मैले विगतदेखि नै बोल्दै आएको र अहिले पनि बोलिरहेको छु। त्यो चिज हो एउटा। र अब एमसीसी पास त संसदले गरे हो, सांसदहरूले गरे हुन्, कुलमान घिसिङले त गरे होइन भन्ने हुन्छ। यसो हुँदा चाहिँ के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने यसरी बुझ्नु पर्यो कि संसदले पास गर्यो, सांसदले पास गर्यो, तर त्यो पास गर्नका लागि टिप्पणी उठाउने काम होइन तपाईँको चाहिँ नि कस्तो भने कुनै चोरी कार्य हुन्छ र त्यो चोरी कार्यमा चाहिँ, चोरी काममा चाहिँ होइन, त्यो कुकृत्यमा चाहिँ चोर्ने मान्छे तपाईँको चाहिँ नि चोर भइहाल्यो। त्यसलाई चोर चोर भनेर चाहिँ तपाईँको चाहिँ नि होइन चोर्नका लागि वातावरण मिलाइदिने अथवा चाहिँ नि चोर्ने सल्लाह सुझाव दिने मान्छे पनि त्यो चोरीको चाहिँ नि तपाईँको के हो त भन्दाखेरि अभियोग अन्तर्गतको केसमा तानिने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि कुलमानजी होइन, स्वर्णिम वाग्ले, यी मान्छेहरूले चाहिँ नि खुलेआम तपाईँको चाहिँ नि होइन एमसीसीलाई त्यतिखेर टिप्पणी उठाइदिने कामदेखि लिएर टेक्निकल सबै कुराहरू, अब विद्युत प्राधिकरणको एमडी भएको नातालेदेखि लिएर हरेक कुरा एमसीसीसँग डकुमेन्ट, एमसीसी सम्बन्धित डकुमेन्टहरूमा सम्म उहाँको नाम भएको कारणले गर्दाखेरि अब देश विरुद्धमा कोही कसैले चाहिँ नि चाल चल्छ, कहाँ तपाईँको चाहिँ त्यो खालको षड्यन्त्र गर्छ भने त्यो कुलमान घिसिङ मात्रै नभएर त्यो मेरो बाउ नै भए पनि, मेरो आमा नै भए पनि त्यसको विरुद्धमा म चाहिँ खनिएर लाग्ने देशभक्त मान्छे हुँ। त्यसो भएको कारणले मैले विरोध गरेको कुरा हो। अर्को कुरा चाहिँ फेरि पहिला किन नगरेको अहिले किन गरेको भन्ने छ। अब पहिला उहाँ एउटा मतियार मात्रै हुनुहुन्थ्यो होइन। मतियार मैले भने चाहिँ मतियारी गर्नु र दलाली गर्नु फाल्टै कुराहरू हुन्छ है। मतियारी गर्नु भनेको चाहिँ त्यसको त्यो वातावरण मिलाइदिनु, त्यसको त्यो चाहिँ नि भनौँ न त्यो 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 जुन राष्ट्रघाती सन्धि सम्झौताको वातावरण मिलाइदिनु, त्यसको टिप्पणी उठाइदिनेदेखि लिएर हरेक कुराहरू गर्ने, त्यो एउटा त्यसलाई समर्थन गर्ने भनौँ न, राष्ट्रघाती सन्धि सम्झौतालाई समर्थन गर्ने मान्छेलाई चाहिँ मतियार भनिन्छ। त्यो मतियारी उहाँले गर्दै हुनुहुन्थ्यो एउटा कर्मचारीको तहमा बसेर।
अहिले चाहिँ उहाँ राजनीतिमै आउँदै हुनुहुन्छ कि। त्यसो भएको कारणले गर्दाखेरि कर्मचारीमा बसेर कर्मचारीको तहमा रहेर कर्मचारी भएर काम गर्नु भनेको चाहिँ होइन एउटा तपाईँको विभागीय काम मात्रै हो। तर त्यही खालको तपाईँको चाहिँ नि चरित्र बोकेर त्यो मान्छे चाहिँ फेरि तपाईँको चाहिँ नि होइन के हो त भन्दाखेरि मतियारी गर्दै गरेको मान्छे नै फेरि तपाईँको चाहिँ नि राजनीतिमा आयो भने चाहिँ राजनीति गर्नु भनेको चाहिँ देशको भाग्य र भविष्य कोर्ने नीति निर्णय बनाउने ठाउँमा पुग्नु हो क्या। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मान्छेहरू, गलत नियतका मान्छेहरू जसले चाहिँ एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताको विगतमा मतियारी गरेर हिँडे, त्यसलाई काँधमा बोकेर हिँडे, फाइल बोकेर कुदे होइन, विभिन्न डकुमेन्ट्समा आफ्नो नाम छापिने गरी उहाँहरू खुलेर लाग्नुभयो, त्यस्ता मान्छेहरूले देशको चाहिँ नि बागडोर सम्हाल्यो भने के हुन्छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, त्यहीँबाट गेस गर्न सक्नुहुन्छ होइन। त्यो मान्छेले सिधै यो देशलाई चाहिँ तपाईँको होइन विदेशीको हातमा सुम्पने गल्तीसम्म गर्न सक्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि राजनीतिमा आउँदै गरेको कारणले गर्दाखेरि हामीले त्यो खालको मनसाय राख्ने जो कोही होस् त्यस्ताको विरुद्धमा होइन देशभक्तहरू बोल्नुपर्छ, बोल्न सक्नुपर्छ, त्यो भन्न चाहन्छु ल। र त्यो चिज हो कारण चाहिँ। र त्यसो छ मित्रहरू।